मेरो नाम विश्वराज उप्रेती। म अहिले पूर्णविराम पुनर्स्थापना केन्द्रमा चाहिँ म स्टाफको भूमिकामा छु। म करिब हामी योभन्दा अगाडि पनि हामीले यो the recovering group भन्ने संस्थामा म आबद्ध थिएँ। त्यसको सिलसिलामा म यो संस्थागत हिसाबले म विभिन्न जिल्लाहरू म उता बाँकेतिर गएँ, संस्थागत हिसाबले मैले त्यहाँ काम गरेँ। नुवाकोट गएँ, नुवाकोटमा काम गरेँ। र एज अ यहाँको ओनर दाईहरू हुनुहुन्छ हाम्रो अच्युत सिटौला, हिरा सिटौला होइन, विमोचन बस्नेत, अनि उहाँहरूसँगकै सम्पर्क, उहाँहरूसँगै सम्बन्धले गर्दा अनि उहाँहरूले चाहिँ एउटा पुनर्स्थापना केन्द्र हिजो पनि खोल्नुभएको र आज पनि खोल्नुपर्छ भनेर चाहिँ यहाँ खोल्नु भएर म यहाँ आबद्ध भएको। मलाई चाहिँ अलिकति उहाँहरूसँग चाहिँ विगत भनौँ न 14-15 वर्षदेखि चाहिँ काम गरेको हिसाबले होइन, उहाँहरूले नै मलाई चाहिँ रिकभरीमा आउनको लागि प्रेरणा दिनुभयो र ट्रिटमेन्ट दिनुभयो। त्यसैको कारणले गर्दा उहाँहरूको साथमै अहिले पनि म यहाँ बसिरहेको छु। म युजर हुनुमा अब विविध कारणहरू छ। त्यो कारणमध्ये चाहिँ सर्वप्रथम मैले भन्नुपर्दा मेरो ड्याडी त हुनुहुन्न होइन, एक्सपायर हुनु भइसक्यो। मेरो बुवा चाहिँ अल्कोहल हुनुहुन्थ्यो। अनि त्यो परिवारभित्र अनि अलिकति गरिबी, अनि बुवा अल्कोहल खाने होइन, अनि त्यो कुराहरूले गर्दा चाहिँ मलाई अब अलिकति गाह्रो महसुस हुन्थ्यो। म बाहिर निस्किन्थेँ। बाहिर निस्केर मैले चाहिँ अब्बल राम्रो साथीहरू चुन्न सकिनँ, गलत साथीहरूको सङ्गत भयो। त्यसै कारणले चाहिँ म युजर बनेँ। बुवालाई मैले त्यो अब ब्लेम लगाउन खोजेको त होइन, हाम्रो भन्छ नि मियो गतिलो भएन भने दाइँ हुँदैन भन्ने एउटा बुढापाकाहरूको उखान छ होइन। अनि एज अ गार्जेनले चाहिँ अनिखेरि गर्नुपर्ने दायित्व र जिम्मेवारीहरूमा चाहिँ उहाँ अडिग हुनु भएन। र अब बुवा खाने भएपछि त्यो सहज रूपमा चाहिँ नटेर्ने, अनि त्यो गार्जेनलाई चाहिँ अब नमान्ने, अनि यी हरेक कुराहरू चाहिँ अनि मेरो बानी व्यवहार अन्तर्गतै पर्छ। मेरो बानी व्यवहार तपाईँको त्यही हो, आफूभन्दा ठुलोले भनेको कुराहरू सुन्न नसक्नु, र अर्को कुरा मैले चाहिँ मेरो यो बानी व्यवहारले चाहिँ मलाई चाहिँ बिस्तारै बिस्तारै मलाई अब बाउआमाहरूले चाहिँ भनेको कुराहरूलाई नमान्नु, त्यही हो, साथी सर्कलको हिसाबले नै भन्नुपर्छ। किन मेरो बुवा आमाले जति सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो होइन, त्यो कुराहरू म सुन्दिनँ थिएँ। नसुनिसकेपछि मैले चाहिँ म घरबाट बाहिर निस्केपछि चाहिँ मैले चाहिँ त्यो खराब साथीहरूसँगै मेरो सामीप्यता बढ्दै गयो, सङ्गतहरू बढ्दै गयो। त्यही कारणले नै साथीहरू पनि अब त्यस्तै मेरै जस्तै अब कतिपयको त्यस्तै अब घर परिवारबाट फ्रस्ट्रेट भएर उनीहरू बाहिर आउँथ्यो, स्कुलहरूमा त्यति नजाने, भाग्ने भनौँ न, त्यस्तैहरूको ग्रुप एउटा जम्का भेट हुन्थ्यो हाम्रो। अनि उनीहरूसँगको त्यो ग्रुपमा अनि ग्रुपबाट चाहिँ हामी बाहिर निस्किन जति चाहे पनि अनिखेरि हामीलाई चाहिँ तीमध्ये कोहीले चाहिँ हामीलाई चाहिँ विभिन्न खाले चाहिँ लालचनाहरू लगाउँथ्यो, त यस्तो उस्तो भन्ने टाइपले। अनि हामी त्यो ग्रुपमै रहिरहन्थ्यौँ क्या। अनि त्यो ग्रुपको कामै के हुन्थ्यो भन्दा चाहिँ भाग्ने, चुरोट खाने, यस्तै गतिविधिमा नै हामी रमाउँथ्यौँ। उनीहरूले खान्थ्यो, ल खा भनेर भन्दा पनि कस्तो हुँदो रहेछ त, टेस्ट गरौँ न भन्ने भयो। अनि त्यसपछि क्रमिक रूपमा चाहिँ बिस्तारै चाहिँ उनीहरूसँगै एउटा चाहिँ ग्रुपमा हिँड्ने भइसकेपछि बिस्तारै एकपछि अर्को हुँदै गयो। डर भन्दा पनि एक किसिमको कस्तो हुँदो रहेछ त भन्ने त्यो रमाइलोको लागि खाइयो। र बिस्तारै बिस्तारै चाहिँ अलिकति त्यसको नसा पसेपछि चाहिँ आज खायो भोलि खायो, अनि यो चाहिँ बिस्तारै बढ्दै गयो र अनि पछिसम्म खानु मन लाग्यो भनौँ। त्यो डर हुँदा हुँदै पनि त्यो डरलाई पनि पचाइयो। मलाई कसले के गर्न सक्छ त, एज अ मेरो ड्याडी नै मेरो साथी जस्तो, किन मलाई केही भन्नु हुँदैन थियो, म आमालाई टेर्दिनँ थिएँ। मूल कारण चाहिँ त्यो नै हो। अब त्यो साइन्टिफिक कुरा त अब त्यति मलाई पनि थाहा भएन। अब त्यो एउटा निकोटिन हो। अब त्यो तपाईँको खाइसकेपछि त्यो कतिपय मान्छेले चाहिँ अब अलिकति चिन्ता भयो भने पनि चुरोट खान्छ, चुरोटले गर्ने केही पनि होइन, खालि त्यो रिप्लेसको लागि अलिकति केही त्यो चिन्तालाई अलिकति केही डाइभर्ट गर्छ भन्ने झिनो कुराहरू बहाना भनौँ न, एज अ बहानै भन्छु म यसलाई। त्यो बहानाको रूपमा चाहिँ अब खाँदै जाने भयो। अब पछि चाहिँ अब बिचमा रोक्ने प्रयास पनि गरे सकेको छैन, अब ट्राई गर्दैछु। त्यो कम डोज चाहिँ कम छ। म अहिले पनि खान्छु। म 10वटा 12वटा खाने ठाउँमा म 3टा 4वटा चाहिँ खान्छु। आज म भनौँ न, मैले 16-17 वर्षदेखि स्टार्ट गरेँ, आज म 50-52 वर्ष भएँ खाइरहेको छु। ए चुरोटपछि मैले गाँजा खान थालेँ। गाँजापछि मैले ट्याब्लेटहरू खाएँ, ट्याब्लेटपछि मैले इन्जेक्सनहरू लगाउने। त्यही भनिहालेँ नि तपाईँहरूलाई, त्यो सर्कल हो। सर्कलमा चाहिँ किन भन्दा कसैलाई पनि बानी व्यवहार अन्तर्गतै कसैलाई नटेर्ने, मैले यो गलत गरिरहेको छु भन्दा नि त्यसलाई चाहिँ डिनाइल गर्ने होइन, त्यसलाई स्वीकार्न नसक्ने होइन, मलाई कसले छुन्छ त, सर्वे सर्वा मै हो नि त भन्ने हिसाबले नै अनि क्रमिक रूपमा चाहिँ त्यो कुराहरू चाहिँ बढ्दै गयो। किन कसैको डर यदि त्यो समयमा मानिदिएको भए सायद म त्यहीँ नै स्टप गर्थेँ होला होइन, र मेरो जीवनमा पनि परिवर्तन आउँथ्यो होला होइन। तर मैले त्यो परिवारप्रति अनि आफ्नो आफन्तप्रति, त्यो सोसाइटीको मानिसहरूप्रति नै मैले चाहिँ उनीहरूलाई बुझ्न सकिनँ, उनीहरूले भनेका कुराहरूलाई चाहिँ मैले स्वीकार्न सकिनँ। अनि तँलाई के मतलब, अनि तेरो खाइदिएको छ भन्ने टाइपको त्यस्तो खाले चाहिँ फिलिङ्सहरू आउँथ्यो र कतिपयलाई त्यसरी नै जवाब दिन्थेँ र उनीहरूले चाहिँ अब यसलाई भनेर ठिक हुँदैन होइन, खाइरहोस् नै भनेर उनीहरूले पनि अब त्यसरी नै गयो। चालचलन, आचरण, स्वभाव, व्यवहार, बानी व्यवहार त्यो हरेक कुराहरूले घरमा थाहा भइहाल्छ नि। एउटा घरबाट निस्किँदा हिँडेको छोरा बेलुका आउँदाखेरि कस्तो हालतमा आएछ भन्ने मलाई त्यो भान भइहाल्थ्यो नि। कराउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, त्यसलाई मैले व्यवस्था गर्थेँ, टेर्दिनँ थिएँ, उल्टो मैले जवाब दिन्थेँ, तपाईँलाई के मतलब, मैले खाएँ। यस्तो खाले खराब बानी व्यवहार थियो। मैले जित्थेँ उनीहरूलाई, एज अ मेरो बाउआमा हो, मैले उनीहरूले भने मान्नुपर्छ। मलाई उनीहरूले चाहिँ जवान बनाउनु भयो, मैले यो हरकत गर्नुहुन्न, यो कता न कता यो पनि एक पापको श्रेय हुनसक्छ भन्ने कुराहरू मैले बुझिनँ भनौँ न। अहिले त्यो कुराहरू रियलाइज हुँदैछ, महसुस हुँदैछ। यस्तो अलिकति फाइनेन्सियल ब्याकग्राउन्ड अलिक कमजोरै थियो हाम्रो। सुधार केन्द्र जानको लागि चाहिँ मैले चाहिँ म आफैले चाहिँ पहल कदमी गरेर साथी मार्फत चाहिँ म गएको हो। त्यो खानको लागि तपाईँको त्यही त मैले भनिहालेँ तपाईँहरूलाई, त्यो हामीसँग 4-5 जना त्यो टोलकै साथीहरू थियो होइन। कतिपय केही सर्ट टाइम चाहिँ अब त्यो साथीहरूले घरबाट अब ढाँटेर छलेर ल्याउँथे, त्यसैले नै हामीले खान्थ्यौँ। अनि अलिकति धेरै समय भनौँ न 1-1.5 वर्ष भएपछि उनीहरूलाई पनि त्यहाँ ब्लकेज भयो, भने मतलब त्यो बन्द भयो। अब त्यो आउने स्रोतहरू दिन छाडे, किन भन्दा उसको बानी व्यवहार चाहिँ ऊ खराब बाटोमा हिँडेको छ भन्ने थाहा पाएर त्यो स्टप गरिदिनु भयो। अनि त्यसपछि चाहिँ अब त्यो इन्क्युरेबल जुन हामी अहिले डिजिज भन्छौँ, हाम्रो यो एनए प्रोग्रामले पनि हामीलाई चाहिँ अब त्यो नखाइकन हामी चाहिँ बाँच्नै नसकेको जस्तो फिलिङ्स हुन्थ्यो, गाह्रो हुन्थ्यो, रातभरि निन्द्रा लाग्दैन थियो, छटपटी हुन्थ्यो होइन। अनि त्यो हामीलाई एनी how चाहिन्थ्यो। त्यसको लागि चाहिँ अनि खराब नियत राखेर खराब काममा चाहिँ इन्गेज भएर त्यसरी चाहिँ बटुलेर भनौँ न, त्यसरी म्यानेज गरेर खानुपर्ने अवस्थासम्म आयो। छिटफुट कामहरूमा हिँडिन्थ्यो, त्यो पैसा कमाउनुभन्दा पनि खानको लागि चाहिँ म भोलि खान पाउँदिनँ, म खानको लागि चाहिँ आज काम गर्न जानुपर्छ भन्ने हुन्थ्यो। अन्त काम गर्न जाँदा पनि खाएरै जानु पर्थ्यो, नखाइकन सकिँदैन थियो। अनि त्यसरी त्यहाँबाट दिएको पैसाले चाहिँ मैले भोलिलाई खानुपर्छ भनेर राखेँ। मलाई कस्तो फिल आयो भन्दाखेरि चाहिँ म चाहिँ अब मेरो तौलहरू घट्दै गयो, बेला बेलामा अब बिमारीहरू जस्तो भनौँ न, मलाई एक किसिमको अनुभूति भयो, मलाई गाह्रो भयो, अब मैले छोड्नुपर्छ होइन भने म मर्छु भन्ने कुराहरू मलाई चाहिँ त्यो फिल भयो। त्यसपछि नै म रिह्याबमा जाने चाहिँ मैले विचार राखेँ, गरेँ। 3 महिनाको प्याकेज हो। म चाहिँ लगभग 1 वर्षै बसेँ। 1 वर्ष त्यहाँको अब ट्रेडिसन अनुसार त्यो बर्थडे मनाएँ 1 इयरको, अनि क्लिन बर्थडे, अनि त्यसपछि म निस्केँ। म 3 वर्ष क्लिन भएँ। अनि त्यसपछि त्यो समयमा मैले भनौँ न समथिङ प्रोग्राम बुझाएर रहेनछु भन्ने लाग्छ, किन 3 वर्ष क्लिन भइसकेको, अनि त्यो परिवारमा चाहिँ एक किसिमको माहौल बनिसकेको, त्यो जति खाँदाखेरि त्यो निराशाहरू थियो मम्मी ड्याडीहरूकोमा होइन, अनि त्यो चाहिँ कुल डाउन भएको, अनि उनीहरू पनि एकदम खुसी, अब छोराले केही गर्छ भन्ने सपनाहरू बुनेर बसिरहनु भएको अवस्था थियो। तर मैले चाहिँ अब त्यो डिजायर भनौँ न एक किसिमको, त्यो अब त्यस्तो त्यो सर्कललाई मैले अभोइड गर्न सकिनँ। त्यसको परिणाम मैले 3 वर्षपछि फेरि खाएँ। अनि त्यो बिचमा चाहिँ अलिकति के भएर खाएँ भन्दाखेरि मेन कुरा जब थिएन, जबको चाहिँ प्रोसेसहरू भइरहेको थियो। म एक्लैले भन्दा पनि मलाई पत्याउँदैन थियो क्या, मेरो परिवारले भन्दै जाने क्रममा चाहिँ मैले वेट गर्न सकिनँ भनौँ न। वेट गर्न नसक्नु एउटा पक्ष, अर्को कुरा रियामा जति सिकाएका कुराहरू पर्याप्त मात्रामा नबुझ्नु मेरो कमजोरी। त्यसको परिणाम चाहिँ म फेरि त्यो व्यक्तिसँग खान पुगेँ र त्यो 3 वर्ष खाएपछि फेरि मैले 1-1.5 वर्ष कन्टिन्यू खाएपछि अनि फेरि दोस्रो रियाब छिरेँ म। अनि दोस्रो रियाबलाई पनि घर परिवारबाट होइन, म आफैले मेरो साथीहरू चाहिँ एज ए रियाबमा चाहिँ स्टाफ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सञ्चालन गर्नुहुन्थ्यो। मैले चाहिँ रिक्वेस्ट गरेँ, पहिलोचोटि गल्ती गरेँ, म एकचोटि चाहिँ सुध्रिन्छु भन्ने प्रस्ताव राखेँ, उहाँहरूले स्वीकार्नुभयो अनि म बसेँ। दोस्रोचोटि पनि त्यो इन्सानिटी एउटा बौलटेपना भनौँ न, त्यो पहिलाकै रिपिट भयो। अनि त्यो जबलेसै भएँ होइन। अनि आज आएर चाहिँ खुसी लाग्छ, यो तेस्रो ट्रिटमेन्ट यहीँबाट मलाई जब दिनुभयो होइन। उहाँहरूले मलाई नेपालगञ्ज पठाउनु भयो, नुवाकोट पठाउनु भयो, मैले इमान्दारीपूर्वक काम गरेँ। अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ एउटा एनजिओ मार्फत चल्ने थियो, त्यो चाहिँ एउटा नेपालगञ्जमा 2 वर्षको कार्यकाल थियो, त्यहाँ सकाएँ, प्रोजेक्ट सक्यो। अनि त्यसपछि नुवाकोट त्यस्तै कार्यक्रम थियो, त्यहाँ त्यो पनि सक्यो। अनि अहिले आएर चाहिँ म त्रिशुल प्लसकै हाम्रो काठमाडौँ ब्रान्चमा म काम गर्थेँ, त्यहाँ 3 वर्ष 4 वर्ष गरेँ। त्यो पनि अब अहिले फन्डिङ भयो रोकिएर त्यो पनि बन्द भयो भनौँ न। अनि त्यसपछि चाहिँ यही हाम्रै दाजुहरूसँगै आबद्ध थिएँ, उहाँहरूले नै रियाब खोलेर अब रियाबमा हेर न दाइ भन्नुभयो र आज म रियाबमा छु, हेरिरहेको छु। पहिला भनौँ न हामी सँगै खान्थ्यौँ, उहाँहरू चाहिँ सुधारमा आएर चाहिँ उहाँहरूले सञ्चालन गर्नुभएको थियो। तिमीहरू सुध्रियो, मलाई पनि एकचोटि सुधार्ने प्रयास गर न, म सुध्रिन्छु भन्ने प्रस्ताव राखेँ, उहाँहरूले स्वीकार्नुभयो र म बसेँ। र त्यसको मलाई 1-2 महिनापछि नै मलाई जब दिनुभयो। अनि कन्टिन्यू अहिले उहाँहरूसँगै आबद्ध भएर काम गरिरहेको छु। मेरो उमेरले पनि अब थेग्न सक्दैन, म 40-41 वर्षको भएँ र मैले त्यो चिज खान म सक्दिनँ पनि, र त्यो चिज खानको लागि चाहिँ मैले क्राइम गर्नुपर्छ अथवा नराम्रो कामहरू गरेर मात्र मैले खान सक्छु, होइन भने म सक्दिनँ भन्ने चाहिँ मलाई लाग्यो। अब यसलाई चाहिँ म अब मेरो जीवनभरि अब म लिन्न भन्ने मैले प्रण गरेँ र म रियाब छिरेँ भनौँ न। त्यो बिरानो ठाउँमा गएर मैले स्ट्रगल गर्नुपर्छ। तपाईँको इन्डिया जस्तो ठाउँमा लागु पदार्थ छ्यापछ्याप्ती नै पाइन्थ्यो, तर त्यहाँ साथीहरू पनि भेटेको थिएँ। तर मैले चाहिँ अब हुन्न है, मैले विगतका कुराहरूलाई चाहिँ मैले मनन गरेँ। मैले विगतमा साथीभाइहरूसँग नै मैले कहिले जब छैन भन्यो, कहिले के छैन भन्यो, मैले त्यो बहाना बनाएर खाइरहेको थिएँ। अब मैले यो अपर्च्युनिटी, यो मौकालाई मैले चाहिँ गुमाउनु हुन्न। मैले चाहिँ यसलाई सहज तरिकाले चाहिँ मैले मेरो जीवनलाई चाहिँ अलिकति अब फराकिलो बनाउँदै लानुपर्छ होइन। मैले ठुलो आशा पनि राखिनँ, म सर्भाइभ भएँ भने नि मलाई पुग्छ भन्ने मलाई त्यो मनमा आयो। अनि त्यही हिसाबले उहाँहरूले चाहिँ मलाई चाहिँ विश्वास गरेर उहाँ पठाउनु भयो। अनि मैले चाहिँ उहाँहरूले विश्वास गर्नुभएको कुरालाई मैले त्यो विश्वासघात गरिनँ। त्यसैको परिणाम चाहिँ आज उहाँहरूले नै मलाई सपोर्ट गरिरहनु भएको छ। जस्तो त्यो त एउटा नारकीय जिन्दगी हो नि, त्यो एउटा नरकमा होमिएको जिन्दगी थियो होइन। अब त्यो किन त्यो भने भन्दाखेरि खानको लागि खाएर अब लडिन्थ्यो अनेकन। अब त्यो हन्टरहरू चाहिँ यसो सम्झिँदाखेरि त्यो चाहिँ मेरो जीवन चाहिँ नर्क जस्तो नै थियो, मलाई त्यो लाग्छ। मृत्यु जेल र अब सुधारमै आउनु बाहेक विकल्पहरू छैन। कुनै पनि एडिक्सनले, अल्कोहलले पनि हरेक, म यो ड्रग भन्छ मान्छेले, अब यो ड्रग भन्दा पनि खतरनाक भनेको त म अल्कोहललाई मान्छु मेरो भाषामा, अरूले मान्दैन होला, त्यो उहाँहरूको कुरा रह्यो।
मेरो भाषामा चाहिँ अल्कोहल चाहिँ ड्रगभन्दा पनि डेन्जर लाग्छ मलाई। अल्कोहल किन डेन्जर लाग्छ भन्दाखेरि अल्कोहल सहज रूपमा पाइन्छ, त्यसलाई त्यस्तो ठुलो कस्ट पनि लाग्दैन होइन। तपाईँको 20-50 रुपियाँ 100 रुपियाँ भए तपाईँको मजाले खान पुग्छ। अब ड्रग भनेको चाहिँ हार्ड ड्रग भयो, त्यसको लागि चाहिँ अलिकति ठुलो रकमहरू चाहिन्छ। र अब इफेक्टको हिसाब गर्ने हो भने सहज रूपमा पाउने 20-50 रुपियाँले, अनि त्यो त त्यो मलाई त्यसको ज्ञान पनि छ अल्कोहलको। म अल्कोहलले नै मलाई धेरै गाह्रो बनाएर, मूल कारण अरू ड्रग भन्दा पनि अल्कोहलले मलाई गाह्रो बनायो र म रिहाब आउनुको मूल कारण पनि त्यो। म बिहान 4 बजे बिउजिन्थेँ, 4 बजे उठेर म ढकढकाउन जान्थेँ। 20 रुपियाँ भयो भने त्यो साउनीसँग झगडा गरेर म खान्थेँ, तब मात्र मेरो शरीर एक्टिभ हुन्थ्यो। तर त्यतिले पुग्दैन थियो, पैसा कम थियो, केही समयको लागि मलाई काम गरेँ र अब फर्दर मैले पैसाको लागि चाहिँ अब म्यानेज गर्न चाहिँ हिँड्थेँ। अनि त्यो साथीहरू दायाँ बायाँ अब आफ्नो आफन्तहरूलाई ल्याउन 20 ल्याउन 30 ल्याउन यस्तो मागेर त्यो मेरो कोटा पुऱ्याउँथेँ मैले। अनि त्यसपछि चाहिँ म अब ड्रगको खोजी गर्थेँ। म ठुलो ड्रग, म इन्जेक्सन लगाउने पऱ्यो मलाई भने म त्यसको खोजी गर्थेँ, ट्याब्लेट खानु पऱ्यो भने त्यसको खोजी गर्थेँ। पहिला चाहिँ मलाई त्यो अल्कोहल चाहियो। म एउटै ड्रगमा मात्रै सीमित रहिनँ, त्यो विभिन्न त्यो केमिकलहरूको चाहिँ त्यो एउटा होलिस्टिकमा चाहिँ अब त्यो मजा लिने, त्यो हेबिचुअल भनौँ न, त्यो हेबिट बसिरहनु। अल्कोहल नभइकन अरू खाएको मजा आउँदैन थियो। छोडिदिनु भयो उहाँहरूले, जति भन्दा पनि नलागेपछि उहाँहरूको विकल्प थिएन, म सुध्रिन सकिनँ, उहाँहरूले मलाई छोडिदिनु भयो। भन्नुहुन्थ्यो अब दुईवटा अन्डा थियो, एउटा अन्डा फुट्यो भन्नुहुन्थ्यो, भाइ छ, त्यस्तो शब्दहरू नै प्रयोग गर्नुहुन्थ्यो। ठिकै लाग्थ्यो, म गलत थिएँ, मलाई भन्नुभयो। उहाँहरूको सधैँ रुनुहुन्थ्यो, त्यो आँसुहरू त्यो म देख्थेँ, पीडा हुन्थ्यो, तर के गर्ने, त्यो चिज भएन भने म नै मर्छु। जति उहाँहरू रुनुभयो भने पनि मलाई त्यसले खासै बिजाउँदैन थियो। अहिले आएर चाहिँ त्यो फिल हुन्छ, मैले धेरै गलत गरेछु, पाप गरेछु, त्यो मैले त्यसको ऋण कसरी त्यो तिर्ने भन्ने लाग्छ क्या। बुवा हुनुहुन्न, अब आमा भाइसँग हुनुहुन्छ, भाइहरू यहाँ घर बनाएर बस्नुभएको छ। आमा अब सुगर के अरे त्यो अक्सिजनहरू, त्यो लिभर फोक्सो खराब छ, त्यो इन्सुलिन ऊहरू लिएर बस्नुहुन्छ, गाह्रो छ, सुख दिन सकेन। अब त्यसरी नै आमाको अब मृत्यु भनौँ न, अब लास्ट कन्डिसनबाट निकालेको। अब तपाईँको डेली नै त्यो अक्सिजन लगाए राम्रो हुन्छ, कहीँ हिँडडुल गर्न पनि सक्नुहुन्न। अहिले आएर चाहिँ त्यो आमालाई केही गर्नु सकिनँ भन्ने पश्चाताप हुन्छ, किन मैले पनि केही गर्न सकिनँ। म सर्भाइभलको लागि चाहिँ यहाँ छु, यहाँबाट केही सामान्य ऊहरू लिएर चाहिँ मैले आफ्नो परिवार, श्रीमती र म छु अहिले, हामी बाँचिरहेछौँ भनौँ न अहिले।
आमालाई भेट्न जानु
जान्छु दसैँ तिहार अरू बेला अब फोनहरू भइरहन्छ। त्यस्तो छ।
के भन्नुहुन्छ अहिले चाहिँ आमाले?
अहिले आमाले अब ढिलै भए पनि छोडिस्, हिजै मर्नुपर्ने मान्छे हो होइन, छोडेर बसेको कारणले बाँचिरहेको छ। अब बाँच्ने कोसिस गर, मेरो उमेर वृद्ध भयो, म अब केही गर्न सक्दिनँ, बाँच्नु, हिजो मन दुखाएकाहरूलाई अब मन नदुखाउनु, राम्रो मान्छेको सङ्गत गर्नु, यही नै भन्नुहुन्छ। सोसाइटीको दृष्टिकोण तर अब उनीहरूको दृष्टिकोण चाहिँ कस्तो हुन्छ भने चाहिँ एकदम अब नराम्रो हुन्थ्यो। सोसाइटी एउटा कुनै पनि मान्छे चाहिँ लागु पदार्थ खाँदै गर्दाखेरि सोसाइटीले हेर्ने दृष्टिकोण त अलग भइहाल्छ। किन भोलि मेरो छोरा पनि यसले बिगार्देला, मेरो भाइ बिगार्देला, अथवा यस्तो खाने मान्छेहरूले चाहिँ क्राइमहरू गर्छ, भोलि मेरो घरमा आएर चोरिदेला। त्यो एक किसिमको भाइरस हो समाजको भन्ने नामाकरणहरू दिन्थ्यो र उपमा दिन्थ्यो, ट्यापे, गजडी, जड्या भन्ने नामहरू दिन्थ्यो। म खाँदा भौतारिरहेको थिएँ, म उनीहरूसँग मागिरहेको हुन्थेँ त, अनि उनीहरूले मलाई भन्ने त स्वाभाविकै भयो नि, त ट्यापेलाई कति दिने, सुध्रिँदैनस् कहिले पनि, जड्या भन्ने यस्ता अपाच्य शब्दहरू प्रयोग गर्थे। तर पनि त्यसलाई चाहिँ स्वीकार्नु बाहेक विकल्प थिएन। लगभग 22-25 जना चिनजान भएका साथीहरू, त्यो मध्ये चाहिँ 15-16 जना बितिसक्यो। अहिले हामी 6-8 जना चाहिँ भनौँ न त्यो 3 किलोमिटरभित्रको हामी एरियामा बस्ने साथीहरू चाहिँ 6-8 जना 8-10 जना छौँ। ब्लड बोर्न डिजिजहरू अनेकन रोगहरू लाग्छ नि तपाईँको। लागु पदार्थ लिँदै गर्दाखेरि अब अल्कोहल लिनेहरूमा चाहिँ तपाईँको अब लिभर सिरोसिसदेखि लिएर यावत कुराहरू हुन्छ भने अब अरू इन्जेक्सनद्वारा चाहिँ अब भनौँ न HIV एड्सदेखि विभिन्न रोगहरू लाग्न सक्छ इन्जेक्ट गर्नेहरूलाई होइन। अब अरू अन्य ड्रगहरूले नै विभिन्न अब पार्ट शरीरको पार्टलाई त हान्ने नै भयो नि होइन, त्यो कारणले नै अब मृत्यु हुन्छ। एकजना यो लास्ट टाइम एकजना साथी चाहिँ भनौँ न अम्ला पनि अलिकति बिग्रेर अलिकति शारीरिक अवस्था पनि एकदम जीर्ण भइसकेको थियो। अब त्यस्तो अवस्थामा चाहिँ उसलाई लगेर ट्रिटमेन्ट चाहिँ गरेँ मैले, स्टेटबाटै ऊ स्टेटमा आइसकेको थियो। अहिले लास्ट टाइम ऊ 1 इयर हुन लाग्यो उसको मृत्यु भयो। 1 इयरभन्दा अगाडि चाहिँ 2-4 महिना अगाडि मैले ट्रिटमेन्टमा लगेँ, उपचारहरू गरेँ, ल नखाऊ, तिमी किन स्टेटमा बस्छौ, तिमी हामीसँगै खाने हो, पहिला सुधार केन्द्र जान्छौ, म पहल गर्छु भन्दा उसले अनिच्छा देखायो, इच्छा देखाएन र ऊ स्टेटमै रमायो भनौँ न। अब त्यसको परिणाम चाहिँ उसको मृत्यु भयो भनौँ न। होइन बाटोमा त्यो साथीहरू अझै पनि 1-2 जना छन्, घरबार विहीन भएर भनौँ न श्रीमतीले छोडिदिएको, बाउआमा अब गाउँमा बसेको होइन, अब परिवारसँग राम्रै बसेको मान्छे अब अहिले चाहिँ अब त्यो नसा सेवन गर्ने मान्छे हो, तर उसले त्यो समयमा चाहिँ परिवार थियो भन्थ्यो, टाइम टेबल खान्थ्यो। अब अहिले चाहिँ श्रीमती नभइसकेपछि चाहिँ ऊ विचित्र भएर बाउआमा घर पनि जाँदैन, बाहिर बस्छ। मैले सुध्रिनुपर्छ, राम्रो हुनुपर्छ, तिम्रो उमेर भर्खर 35 वर्ष भइरहेछ भन्छु, मान्दैन। होइन म जाउँला जाउँला भन्छ, भन्नलाई जाँदिनँ पनि भन्दैन। अनि मैले चाहिँ तिम्रो भोलि चाहिँ यो यो सम्भावना छ, यो यो मान्छेहरू चाहिँ यो कारणले मरेको छ नि त, त्यो एक किसिमको डर हो, रियालिटी हो पनि होइन। त्यो दिँदा पनि अँ दाइ हो, हुनलाई हो, पख्नु न भन्छ। हरेक कुराको टाइम आउँछ जस्तो लाग्छ मलाई। मलाई पनि धेरै मान्छेले भन्थ्यो नि, समाज परिवार आफ्नो आफन्तले यस्तो खानुहुन्न, छोड्नुपर्छ, सुध्रिनुपर्छ। मेरो मस्तिष्कले त्यो कुराहरूलाई पचाउँदैन थियो। तिमीले के भने भन्ने उल्टो जवाब दिन्थ्यो। अँ तपाईँले भन्नुभएको ठिक भयो भनेर मैले त्यो भन्दिनँ थिएँ कि होइन, उल्टो उल्टा कुराहरू गरिदिने क्या। अनि त्यो मान्छेले नेक्स्ट टाइमबाट भन्दै भन्दैन थियो होइन। त्यो उनीहरूको चाहिँ नैसर्गिक अधिकार एउटा समाजमा भाइ छोराहरू त्यस्तो भएको त्यो दृश्य हेर्न त उनीहरूलाई पनि सुहाउँदैन नि होइन। भोलि ऊ एउटा त्यो भिक्टिम भयो भने चाहिँ भोलि त्यसको रियाक्सन हामीलाई पनि हुनसक्छ, हाम्रो परिवारमा पनि हुनसक्छ, सोसाइटीमा हुनसक्छ होइन। यो चाहिँ बिस्तारै आज हाम्रो सोसाइटीमा भयो भने यो चाहिँ बिस्तारै फैलिँदै जान्छ। टोललाई हामीले सफा राख्यौँ भने एउटा राम्रो समाज बन्छ, टोल बन्यो भने एउटा राम्रो समाज बन्छ, अनि राम्रो समाज बन्यो भने देश बन्छ भन्ने लाग्छ क्या। मेन चाहिँ पहिला टोल राम्रो हुनु पर्यो। तपाईँको घरमा कुनै पनि सन्यासी एउटा जोगी चाहिँ भिक्षा माग्न आउँदै गर्दा तपाईँले त्यसलाई चाहिँ बिना वचनको तपाईँले चाहिँ स्वागत गर्नुपर्छ, जे सक्नुहुन्छ त्यो दिनु। र उसलाई तपाईँले त्यस्तो शब्दहरू प्रयोग गर्नुभयो, तँ यस्तो छस् उस्तो छस्, किन काम गरेर खाँदैनस् भन्नु भने पनि त्यो नै शास्त्र अनुसार चाहिँ एक किसिमको पाप हो। दिन सक्नुहुन्न भने त्यो वचन नलाउनुहोस् न। सकिन्छ धर्म गर्ने, सकिँदैन पाप चाहिँ नगर्ने भन्ने लाग्छ मलाई। तपाईँ त्यो म्यामले त्यो वचन लाउने कुरै होइन नि, मन छैन भने नदिँदा हुन्छ। त्यहाँ अलिकति हेर्ने मान्छेले कस्तो छोटा मान्छे लेडिजले भन्नुभयो भने होइन तपाईँले लेडिज जस्तो मान्छेले त्यो त्यसरी सुहाउँदैन। नबिजाउनुहोस्, म कसैलाई बिजाउनुहुन्न क्या। एकछिनको लागि तपाईँ खुसी हुनु, म खुसी हुन्छु होला, त्यसलाई मैले आज यसो गरेँ नि भनेर।
तर एकछिनपछि मैले त्यसलाई महसुस गरेँ भने चाहिँ मैले गलत गरेँ यार, गर्न नहुने कुरा। त्यही भएर कसैको मन दुखाउनु भन्यो भने त्यो पनि राम्रो कुरा होइन। कसैले केही भन्छ भने चाहिँ त्यसलाई स्वीकार्न सक्यो भने चाहिँ अब त्यो उसको पनि अब तपाईँको फ्याक्टरहरू छ होइन। अब त नचाहिने नाजायज अब अति नै गर्छ भने त्यसको सोल्युसन छँदैछ, होइन भने सानोतिनो कुरामा चाहिँ सवाल जवाब गरेर त्यो वचनको आदान प्रदान गरेर फाइदै छैन। नम्र विनम्र हुनु नै राम्रो हुन्छ। त्यो उसको शब्दले तपाईँलाई अति दुख्यो भने चाहिँ तपाईँले काउन्टर दिनु मिल्यो, होइन सानोतिनो छ भने त्यसलाई सहजै पचाएर हिँडिदिनु भयो भने नेक्स्ट टाइमबाट चाहिँ त्यसलाई नि गिल्ट हुन्छ नि त, मैले यो मान्छेलाई यस्तो भन्न नहुने नि यार। यदि उसकोमा त्यो क्षमता छ भने चाहिँ उसले त्यो रिग्रेट गर्छ, होइन भने चाहिँ फेरि नेक्स्ट मान्छेलाई नि उसले गरिरहेको हुन्छ। स्वभाव हुन्छ मान्छेको। त्यो हामीले चाहिँ त्यही त भने हाम्रो बानी व्यवहार, हाम्रो आचरण, स्वभाव, हाम्रो दृष्टिकोणहरू चाहिँ हामीले चाहिँ हर हमेसा हामीले चाहिँ यसलाई चाहिँ सुधार गर्दै लानुपर्छ। एज अ नर्मल मान्छेमा पनि कतिपय बानी व्यवहारहरू खस्किरहेको हुन्छ, बिग्रिरहेको हुन्छ होइन। अब ए नानी ऊ त्यो ल्याउन भन्दा मम्मीले भनिरहेको ठाउँमा ए छ्या के भन्नुभएको, पख्नु न अहिले, त्यो जस्टिफिकेसन क्या। अनि त्यो ट्रेन म्याच्योर्ड हुँदा अलिक परिपक्व हुनुन्जेलसम्म 20-22 वर्ष हुनुन्जेलसम्म त्यो बिहेभियर, त्यो एटिट्युड त्यो नै उसमा रहिरह्यो भने ऊ म्यारिड गरेर भोलि जाँदा ऊ त्यो नलेस्केला भन्न सकिँदैन। किन उसको 10औँ 15औँ वर्षदेखि त ऊ त्यो प्र्याक्टिस छ नि त। खाने समयमा चाहिँ त्यसको व्यवस्था मतलबै हुँदैन, जति बिजाओस्, जति घोचोस्, जति वचन लाओस् त्यसको पर्वाहै हुँदैन। र आजको दिनमा पनि मलाई कसैले त्यो बिजाउँछ, कसैले केही भन्छ भने म त्यसलाई इजी लिन्छु। म त्यसलाई दिमागमा राखेर त्यो प्रति चाहिँ प्रभाव पूर्वग्राही भएर तैँले मलाई यसो भनिस् पख भन्ने र म त्यस्तो लिन्न। त्यो मेरो लागि पनि राम्रो भएन, किन मलाई गाह्रो हुनुहुन्छ त्यो कुरा। मलाई आजको दिनमा पनि कतिपय कुराहरू को कोले भन्छ होइन, यसको बुद्धि नै यति छ त, उसको क्षमतै यति छ त भनिन्छ, त्यसरी नै लिन्छु। त्यो चाहिँ एउटा इन्सिडेन्ट छ। त्यो मेरो घर नजिकै एउटा संस्था थियो, म चाहिँ सफर गरिरहेको थिएँ। मैले एक दुईवटा ट्रिटमेन्ट बसेर पनि मैले खाइरहेको थिएँ। म जान्छु भनेर मैले त्यो वातावरण पाइरहेको थिइनँ होइन। अनि त्यो समयमा चाहिँ एउटा मेरो साथी यहीँ पनि छ अहिले, ऊ चाहिँ एज ए स्टाफ थियो, एउटा संस्थामा आबद्ध थियो। अनि मैले चाहिँ के गरेँ भने त्यो संस्थामा गएर तिमीहरू चाहिँ विदेशी फन्डिङहरू ल्याउने, तिमीहरू खाने, हामीलाई चाहिँ खोइ त जब सब हामी केही पनि छैन, हामी पनि सुध्रिन्छौँ भनेर चाहिँ मैले त्यहाँ पुरा रक्सी खाएको थिएँ, ट्याब्लेटहरू खाएको थिएँ, लडीबुडी गरेर त्यहाँ त 20-40 जना मान्छे कोहेर हेर्ने। अनि त्यो बेलामा चाहिँ यहाँको ओनर दाई हुनुहुन्छ अच्युत सिटौला, उहाँलाई चाहिँ अनि फोन गरेर फलानु विश्वराजले चाहिँ यस्तो गर्यो दाई के गर्ने होला अफिसमा आएर भन्यो। अनि त्यसपछि ल यहाँ ल्याउ न त, उसलाई के गर्नुपर्ने म गर्छु भनेर अनि त्यो दाईले मलाई त्यो अच्युत दाईकोमा भनौँ संस्थामा ल्याएर मलाई ल भित्र जा भनेर कपाल खौरिदिएर ल अब तिमी सुध्रिने भनेर मलाई राखिदिएको क्षण चाहिँ मेरो जीवनमा मेरो जीवन परिवर्तन भएको क्षण चाहिँ त्यो हो, स्मरणीय, त्यो कहिले पनि बिर्सिनँ म। That is a higher power भनौँ न, म त्यहाँ पुग्नु, उसले चाहिँ फलानु यहाँको दाईलाई चाहिँ, यहाँको दाई भने चाहिँ अब पहिला हामी भनौँ न सँगै नै हिँड्थ्यौँ डुल्थ्यौँ होइन। उहाँ चाहिँ अब सुधारमा आएर चाहिँ संस्था खोल्नुभएको थियो, म चाहिँ खाइरहेको थिएँ। अनि उहाँलाई इन्फर्म गरिसकेपछि ल ल्याउ न त उसको उपचार के गर्ने म गर्छु भनेपछि अनि मलाई त्यहाँबाट लिएर आएर अनि मलाई त्यहाँभित्र रिहाबभित्र हालिदिनु भयो। अनि म चेन्ज भएँ र उहाँले नै मलाई जबहरू दिनुभयो, आजसम्म मलाई जब दिनु उहाँहरूले नै दिइरहनु भएको छ। मान्छे मार्छु भनेर म त त्यसै लडीबुडी गरेर मान्छे मार्न त के सक्नु नि, फेरि फु गरेर ढल्ने मान्छे म होइन। अनि त्यसरी मलाई झुन्ड्याउँदै उ गर्दै ल्याएँ नि, म त हल्लिँदै अनेक थरी खाछ, मेरो शरीरै स्टेबल छैन नि त। अनि तै पनि फलानले बोलाएको छ ल त्यहाँ गएर गर्छु, ए तिम्रो मकसद के हो, तिमीले के खोज्या, तिमीले सब पाउँछ ल आऊ भन्यो। अब त्यो खाएको ताल्न पाउँछ होला भन्ने भयो नि, मैले त्यहाँ लगेर थुनिदिन्छ भन्ने त कहाँ थाहा छ र सुधार केन्द्रमा। अनि त्यसरी गएर डे वानदेखि नै म सुध्रिनुपर्छ भन्ने हिसाबले नै मैले त्यहाँ कामहरू गरेँ, जे अराउनु भन्नुहुन्थ्यो त्यही गरेँ र उहाँहरूको मन जित्नु थियो नि त। गलत काम गर्नुहुन्न, कहिलेकाहीँ मिस्टेकली हुन्छ भने नि त्यो कुराहरूलाई चाहिँ आफूले करेक्सन गर्नुपर्छ भन्ने लाग्थ्यो। उहाँले हेर्न त हेर्नु भइरहेछ, अब जहाँ हुनुहुन्छ होइन, त्यो चाहिँ मैले चाहिँ फेरि हाम्रो चाहिँ त्यो धार्मिक ग्रन्थहरूको भाषामा बोल्दैछु मैले। उहाँहरूले चाहिँ त्यो पितृहरूले चाहिँ हेरिरहनु नै हुन्छ अरे, हेरिरहनु भएको छ भने उहाँलाई अब मैले त्यो हो, मैले पर्याप्त मात्रामा तपाईँलाई चाहिँ एउटा छोरा भएको नाताले केही राम्रो गर्न सकिनँ, त्यसको लागि चाहिँ सरी भन्छु। स्वर्गमा हुनुहुन्छ कि नर्कमा हुनुहुन्छ होइन। म सुधारमा आउँदाखेरि प्यारालाइसिस जस्तो समथिङ प्यारालाइसिसै भन्नु पर्यो, त्यस्तो अचेत अवस्थामा हुनुहुन्थ्यो, गाह्रो थियो। म सुध्रिएको, म यस्तो गरेको भनेर उहाँलाई सकभर पहिचान पनि छैन होला। हर हमेसा उहाँप्रति मेरो श्रद्धा सुमन छ, सम्झिरहन्छु। घरमा फोटो छ, टोयलेट गएर मुखसुख धोएर ब्रस गरेर आएपछि अगाडि टोयलेटबाट आउने बित्तिकै भित्तामा छ पितृदेवता भन्छु, अनि भगवान्को मन्दिरमा यसो शिर झुकाउँछु। यही नै हो सामान्यतया अब गर्नुपर्ने नित्य कर्महरू श्रीमतीले गर्छ, म पनि गर्छु। जस बाबुआमाले जन्म दिएपछि बाबुआमालाई मैले केही दिन सकिनँ भन्ने कुराले चाहिँ मलाई छुन्छ, केही पनि दिन सकिनँ क्या। एज अ म जेठो बाटो छोरा होइन, अरू बहिनीहरू सानो सानो भाइहरू छ, उनीहरू नै अहिले त जवान भइसक्यो होइन। तर आजको दिनसम्म मैले त्यो ड्याडी नभए पनि मेरो मम्मीलाई पनि ल नि त मेरो इन्कम यति छ, मेरो कमाइ यति छ, ल के छ इच्छा भनेर मैले भन्न सकेको छैन। किन मलाई त्यो सर्टन पैसाले मलाई मात्र पुग्छ, मुस्किलले पुग्छ। अनि त्यो कुरा चाहिँ मलाई एकदमै अहिले पनि लाग्छ, केही नै गर्न सकिनँ मैले। अनि कहिलेकाहीँ म यस्तो छोरा चाहिँ कसैको पनि नहोस् भन्छु। त्यो गड नोज, त्यो अब माथि भगवान्लाई थाहा छ अब मैले के गर्थेँ कसो गर्थेँ भन्ने कुराहरू भन्दा नि मैले राम्रोसँग अब शिक्षा, उच्च शिक्षा पढेर राम्रो भएर चाहिँ म विदेश जान्थेँ कि स्वदेशमा केही गर्थेँ कि अब कुनै स्किल त्यो डेभलप गरेर चाहिँ त्यसलाई पेसा बनाएर अगाडि बढ्थेँ कि, त्यो मौकै पाइनँ मैले। किन भन्दा म 7-8 क्लास पढ्दा पढ्दै म त्यो लागु पदार्थको उसमा चाहिँ फसेँ र मैले पढ्न छोडिदिएँ। त्यसपछि मैले करिबन 17-18 वर्ष लागु पदार्थ खाँदै गर्दाखेरि मैले कुनै पनि चिजहरू हासिल गर्न सकिनँ, स्किलहरू भनौँ कुनै पनि केही गर्न नै सकिनँ मैले। समाजको अगाडि चाहिँ एउटा राम्रो मान्छे बन्नु नै थियो, त्यस्तो हाई भनौँ न, त्यस्तो ठुलो सोच थिएन कि जीवनलाई जीवन जसरी अगाडि बढाउन सके मात्रै भए पनि मेरो जीवन राम्रो हुन्छ भन्ने भयो। दुःख लागेको क्षण भन्दा पनि म मृत्युबाट बाँचेको मान्छे, त्यो क्षण चाहिँ मलाई बहुत दुःख लाग्छ। म 15-20 मिनट ढिला भइदियो भने मर्थेँ। म यो व्हाइट सुगर भन्ने लागु पदार्थ मैले चाहिँ इन्जेक्सन गर्दाखेरि मलाई ओभरडोज भएर म ढलेको थिएँ। बाई लक साथीहरूले मलाई हस्पिटल लगेर बचाउनु भयो। 20-25 मिनट ढिला भइदिए मर्थेँ। त्यो एउटा दुःख लाग्ने छ। खुसी भनेको म सुधारमा आएँ, मैले नयाँ जीवन पाएँ भन्ने खुसी लाग्छ। म 3-4 जना साथीसँग ग्रुपमै थिएँ, त्यो ग्रुपमै खाएको, अनि त्यो मैले पचाउन सकिनँ भनौँ, मलाई ओभरडोज भयो, अरूहरूले चाहिँ पचाए, म ढलेँ। अनि उनीहरूले नै मलाई चाहिँ ल अब मर्छ भनेर चाहिँ मलाई हस्पिटल लगेपछि म हस्पिटलको गेटमा पुगेपछि बिउजेँ भनौँ न। होइन न, त्यो भित्र हाल्नै भएन, त्यहाँ भित्र यदि छिरेको भए त्यहाँ अर्को केसहरू लाग्थ्यो, केसहरू हुन्थ्यो ठुलो। किन भन्दा कुनै पनि बिरामी त्यहाँ गएर इन्क्वायरी हुन्छ नि त इमर्जेन्सीमा, के केस भन्दा लागु पदार्थ खाएको भन्ने बित्तिकै त्यहाँ ऊ हुन्थ्यो। अनि मलाई चाहिँ त्यो ट्रिटमेन्ट जानेको सिनियर दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई पिट्ने चुट्ने यताउति उताउति गरेर चाहिँ झकझकाई झकझकाई नै मलाई गाडीमा हालेर लानुभयो र म हस्पिटलको गेटमा पुगेपछि म बिउजेपछि रिटर्न त्यहीँबाट आएँ, म एडमिट हुनु परेन। यसो आँखा खोलेर म ऊ भएपछि अनि मलाई ए ल अब ऊ भयो, भित्र गएपछि केस हुन्छ लिएर जाउँ भनेर त्यसरी लिएर गयो मलाई। त्यो आयो त्यो डर, अनि त्यो अब हुन्न है भन्ने त आयो, तर के गर्ने, मेरो बानी बेहोरा मेरो सर्कल त्यही थियो, गाह्रो बनाउँछ यो कुराहरूले तपाईँको। त्यही त त्यो डर हुँदा हुँदै पनि अब त्यसलाई बिर्सेँ भनौँ न।
अनि त्यसलाई चाहिँ नेगेटिभिटीले काम गर्यो भनौँ न, एक दिन मर्ने त हो नि भन्ने टाइपको थियो क्या। त्यस्तो सोचाइले काम गर्यो। अनि पुनः मैले फेरि सेवन गर्न थालेँ। आज मलाई त्यो भयो, भोलिपल्ट मैले फेरि मेरो कन्टिन्युटी त्यो नभइकन हुँदैन थियो। त्यो अलिकति त्यो डर भइदिए सायद त्यही दिनदेखि क्विट हुन्थ्यो नि। आज मैले चाहिँ त्यो काउन्ट गरेँ भने चाहिँ मेरो 20-22 वर्ष 23 वर्ष म चाहिँ छोडेर बसेको हुन्थेँ। सृष्टिमा हाम्रो जीवन चाहिँ एकदम अमूल्य हो। त्यो बेलामा बुझिनँ भन्नु, अहिले आएर चाहिँ त्यो कुराहरू फिल हुन्छ। मानव जीवन त हामीले बारम्बार पाउँदैनौँ नि। हामी 15-16, 12-14 वर्षको उमेर हुँदादेखि नै हामीले चाहिँ त्यो हाम्रो जीवनको बारेमा चाहिँ अलिकति बुझ्नु चाहिँ जरुरी जस्तो लाग्यो मलाई। त्यो टाइममा त्यो जीवनको बारे बुझिएन र घर परिवारले भनेका कुराहरू पनि सुनिएन क्या। अनि त्यसपछि जीवन त यस्तै रहेछ भन्ने लागेर चाहिँ अनि हामी बिस्तारै अब त्यस्तै सर्कलहरूबाट चाहिँ अनिखेरि यो जीवनको एउटा रेसमै लाग्यौँ भनौँ न। अहिले आएर चाहिँ त्यो रेस चाहिँ विसर्जन गरे मात्रै हो। त विचारहरू चाहिँ अहिले पनि कता कता त्यो कहिले निको नहुने रोग हो नि त लागु पदार्थ। जुनै पनि बेला यो बल्झिन सक्छ। सर्वप्रथम यो बल्झिने भने मेन कुरा मान्छेमा अलिकति त्यो रिस भावना, रिसले चाहिँ तुरुन्तै तुरुन्तै आगे पछि हेर्दैन उसले। भनेपछि मैले चाहिँ रिसमा चाहिँ मैले कन्ट्रोल गरिनँ भने पुनः म जान सक्छु। 13 वर्ष भएर केही पनि हुँदैन हैन। म संयमित हुनुपर्छ। मैले कुनै पनि व्यक्तिले मलाई केही भन्छ भने म कुल डाउन सुन्दिनँ, बरु उसलाई छोडिदिने। उसँग मैले डिस्कसनमा उत्रिने बित्तिकै प्रब्लम आयो त्यहाँ। कसैले के भन्छ भने ए किन भने, मैले के बिगारेँ, अलिकति भन्दा पनि कसैलाई अलिकति हर्ट होला भन्ने त्यति नै सोच्नुहुन्न भन्ने टाइपले यसो हल्का जवाब दियो अनि ऊ आफै हो नि त भन्ने ठान्छ अनि त्यस्तो भन्दैन। कसैले ढुङ्गाले हान्छ भने आफूले फुलले हानिदिने, त्यो नै उत्तम उपाय हो जस्तो लाग्छ मलाई। ढुङ्गाले हान्यो मैले नै हान्ने भन्ने प्रब्लम क्रिएट भइहाल्यो। त्यो भएपछि फेरि हानाहान हुन्छ, केले हान्छ, टाउको फुट्ला, के होला, पुलिस केस भन्छ, हस्पिटल के अरे कता कता के के लफडा झमेलामा पस्यो नि त। अनि सुधार म छु म, अनि भोलि मेरो सुधारमा समस्या हुनसक्छ। त्यस्तो कुरालाई चाहिँ म सोध्छु। त्यो बाहिर रहेका टिनेजर भाइहरूलाई मेरो एकदम विनम्र साथ उहाँहरूलाई के सजेसन छ भन्दाखेरि प्लिज नो से ड्रग भन्छ नि, ड्रगलाई कहिले पनि नलिनुहोस्। यसले चाहिँ तपाईँको जिन्दगीलाई एकदम बर्बाद बनाउँछ, परिवार, समाज, इष्टमित्र सबै कुरालाई हानि नोक्सानी पुर्याउँछ र तपाईँको आफ्नो जीवन पनि बर्बाद हुन्छ। यदि खाइरहनु भएको छ भने त्यसलाई बेलैमा छोड्नुहोस् र नखानुहोस् नै भन्छु। यसले भविष्य दिँदैन, भविष्य छैन। लागु पदार्थ खाने व्यक्तिको भविष्य छैन। उसको भविष्य भनेको मृत्यु बाहेक केही पनि छैन। किन भन्दाखेरि लागु पदार्थले मान्छेलाई राम्रो गरेको भन्ने इतिहास कहीँ पनि छैन, मैले सुनेको छैन, हैन। उसको परिवारदेखि लिएर हर ठाउँलाई चाहिँ हानि नोक्सानी पुर्याउँछ, चाहे जेसुकै जुनै पनि लागु पदार्थ होस्, अल्कोहल किन नहोस्, अरू गाँजा, एबिसी, अरू नसारहित जीवन नै मानव जातिको लागि चाहिँ उत्तम जीवन हो भन्ने लाग्छ मलाई। नसा बिना पनि संसार छ त, त्यो बुझ्नु चाहिँ पर्यो आफूले। यदि नसा सेवन गर्ने मान्छे चाहिँ त्यो अँध्यारो कुनामा रुमलिरहेको हुन्छ क्या। जब नसाबाट बाहिर निस्किन्छ, नसारहित बन्छ, अनि उसले उज्यालो महसुस गर्छ र अनि उसले संसार देख्छ क्या। अनि ऊ संसारको खोजीमा हिँड्छ भने मतलब आफ्नो परिवार, आफ्नो भविष्य, आफ्नो श्रीमती, बच्चा, होइन। म चाहिँ भगवान्सँग त्यही दिनदुखीको सेवा गर्न पाऊँ भगवान् भन्छु, मलाई गरून् नगरून्, म चाहिँ गर्न पाएँ भने त किन भन्दा मलाई त्यो पछुतो छ क्या, मैले धेरै रुवाएको छु, दुःख दिएको छु, त्यो मलाई मेटाउनु छ। त्यसको लागि चाहिँ म त्यो कर्ममा छु भनौँ न, तर गर्न सकिरहेको छुइनँ। यसो 5-10 रुपियाँ 10-20 रुपियाँ लुला लङ्गडा अपाङ्गहरू हुनुहुन्छ भने दैनिक रूपमा म बाहिर निस्किँदा दिइरहेको हुन्छु, त्यो पर्याप्त मात्रामा होइन। अनि अब अरू दुखीहरू कोही छन् भने यसो पोल्थीमा हुनुहुन्छ, यसो बुढी आमाहरू कहिलेकाहीँ चामल सामल तरकारीहरू यसो लगिदिन्छु, लुगा बुढीको लुगाहरू छ भने लाउनुहुन्छ, दिन्छु। एकदम सेवा गर्नु मन लाग्छ। सेवा दया माया प्रेम भन्ने कुरा यो कहाँ चान्चुने मान्छेले पाउँछ र? यसको त मूल्य छैन नि। तपाईँको कर्मद्वारा नै तपाईँको भविष्य निर्धारण हुन्छ। तपाईँले जस्तो कर्म गर्नुभयो तपाईँको भविष्य त्यस्तै हुन्छ, त्यसमा दुई मत छैन। मेरो योजना भनेको चाहिँ म अब हाम्रो यस पूर्णविराम सुधार केन्द्रमा आबद्ध छु र यहाँ आउने जति पनि दाजुभाइहरूलाई चाहिँ लागु पदार्थको बारेमा एउटा उच्च शिक्षा दिने, लागु पदार्थको बारेमा चाहिँ एउटा एकदमै डिपली भनौँ न, उनीहरूलाई चाहिँ जनचेतना भने मतलब उनीहरूलाई हरेक कुरा हाम्रो 12 स्टेपका प्रोग्रामहरूदेखि लिएर हरेक कुराहरू चाहिँ हाम्रो योगा थेरापीहरूदेखि लिएर व्यायाम एक्सर्साइजहरू हरेक हुन्छ, डे टु डे नै हुन्छ। हामीले उहाँहरूलाई चाहिँ जीवन के हो, जीवनको मर्म र भावना के हो, हैन, शारीरिक मानसिक आध्यात्मिक, शारीरिक मानसिक आध्यात्मिक सामाजिक पारिवारिक र आर्थिक, यो छवटा कुरालाई चाहिँ हामीले चाहिँ मूल मन्त्र, त्यो बाहेक अरू पनि छ छनलाई, तर जीवनमा चाहिने चाहिँ यी छवटा कुराहरूले चाहिँ हामीले चाहिँ परिपालना गऱ्यौँ भने हाम्रो जीवन सुन्दर हुन्छ। शारीरिक रूपमा हो फिट हुन पर्यो, मानसिक रूपमा हो राम्रो बन्न पर्यो, आध्यात्मिक रूपमा हो आध्यात्मिक जागरुक हुनु पर्यो, हैन। एउटा कुनै पनि लागु पदार्थ खाने मान्छेमा यो हुँदैन नि। शारीरिक रूपमा पनि ऊ अशक्त नै हुन्छ, मानसिक रूपमा पनि ऊ स्खलित हुन्छ, हैन, आध्यात्मिक रूपमा नि ऊ त्यो आध्यात्मिकतामै ऊ हुँदैन। किन उसले कठै बिचरा भन्ने शब्दै उसले निकाल्दैन, किन उसलाई जसरी नै खानु छ खानुको लागि चाहिँ उसले जे पनि गर्छ भनेपछि ऊ आध्यात्मिकतामा हुँदैन ऊ। अनि सामाजिक रूपमा पनि गाह्रो हुन्छ लागु पदार्थ खाने व्यक्तिलाई, हैन। आर्थिक रूपमा उसँग केही पनि हुँदैन, पारिवारिक रूपमा सधैँ द्वन्द्व हुन्छ, हैन। यस्तै विविध कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा दर्शन मानेका छौँ। यही सिद्धान्त अनुरूप उहाँहरूलाई चाहिँ हामीले चाहिँ शिक्षामूलक भनौँ न कार्यक्रमहरू हामी दिन्छौँ उहाँहरूलाई। अब हाम्रो चाहिँ एउटा भन्छ नि पास्ट the blast भन्छ, अनि past is my best teacher. त्यसलाई अहिले चाहिँ हामी सम्झिनु भन्दा पनि त्यो चाहिँ मेरो एक त्यो मेरो चाहिँ शिक्षा थियो, त्यसले त्यो समयले मलाई सिकायो। आज चाहिँ त्यो गुरु भनौँ न। अन्तिममा तपाईँहरू आएर इन्टरभ्यू लिइदिनु भयो, होइन, अब संसारभरि अब फैलाइदिनुहोस्, होइन, र संसारभरि रहेका त्यस्ता दुर्व्यसनमा लागेका साथीभाइहरू पनि सुधारमा आउन् र आफ्नो सुन्दर भविष्यलाई चाहिँ अँगाल्दै, होइन, अगाडि बढुन् भन्छु। यति, नमस्ते।